GTM Online TV।
Subscribe गरिदिनुहोस्।
प्रगति प्रतिवेदन, आर्थिक प्रतिवेदन र लेखा समितिले अनुगमन गरेको प्रतिवेदन प्रस्तुत हुनेछ। यो प्रतिवेदन प्रस्तुत भइसकेपछि हामीसित सम्मान कार्यक्रम छ। सम्मान कार्यक्रम गर्छौँ हामी। हामीसित चाहिँ सम्मान कार्यक्रमका लागि चाहिँ बचतकर्ता मध्येबाट, ऋण लगानी भएका मध्येबाट एक एकजना र हामी बिचमा अहिलेसम्म संस्थालाई योगदान गरेर यो स्थितिसम्म ल्याएर आफ्नो कार्यक्षेत्र बाहिर बनाउँदै हाम्रो संस्थाबाट बिदा भएर जाने कर्मचारी साथीहरू जो चाहिँ बाहिर क्षेत्रमा गएर उन्नति प्रगति गरिराख्नु भएको छ, ती साथीहरूलाई चाहिँ हामी सम्मान गर्न गएका छौँ। म पहिले प्रतिवेदन प्रस्तुतिको क्रममा हामी अगाडि बढ्नेछौँ र मेयर साहब हतारमा हुनुहुन्छ। यति गरिसकेपछि मेयर साहबलाई चाहिँ हामीले बिदा दिनेछौँ र प्रतिवेदनमाथि छलफल र अन्य नियमित कार्यक्रमको बारेमा हामी छलफल गरेर यो हलबाट एकैचोटि बिदा हुनेछौँ। प्रतिवेदन हात हातमा आउँदैछ। म प्रतिवेदन साथीहरूलाई वितरण गर्दै गर्दा सुरुमा संस्थाको प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुनका लागि संस्थाका अध्यक्ष एवं आजको सभाका अध्यक्ष टिकाराम खुलाल सरलाई निवेदन गर्दछु।
यो आज हाम्रो आठौँ वार्षिक साधारण सभामा सम्पूर्ण उपस्थित शेयर सदस्यज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरूमा म सर्वप्रथम यहाँहरूलाई संस्थाको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो संस्थामा के भाग्यमानी छौँ भने हामीले यस संस्थामा शेयर सदस्य रहेर हामी माझमा आज हाम्रो म्याग्लुङ नगरपालिकाको मेयर साहबलाई पाएका छौँ र हाम्रो उहाँ शेयर सदस्य पनि हुनुहुन्छ र आज हाम्रो प्रमुख अतिथि पनि आज मेयर साहबै हुनुहुन्छ। सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै म आजको यस गुराँस बचत ऋण सहकारी संस्थाको यो प्रतिवेदन यहाँहरूमाझ प्रस्तुत गर्न अनुमति चाहन्छु। प्रमुख अतिथिज्यूहरू, पत्रकार साथीहरू, सञ्चालक समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका संयोजक, लेखा समितिका संयोजक, अन्य उपसमितिका सम्पूर्ण संयोजकज्यूहरू, शेयर सदस्यज्यूहरू सम्पूर्णमा हार्दिक स्वागत गर्दै नेपाली अर्थव्यवस्था सुधारका लागि सञ्चालित सहकारी तीन खम्बे नीति अनुसार सहकारी, निजी र सहकारीलाई लिएको छ। सहकारीका मूल्य मान्यता सिद्धान्तबाट निर्देशित भएर शेयर सदस्यहरूलाई आर्थिक, सामाजिक र सांस्कृतिक पक्षको सुदृढीकरण तथा दिगो विकास गर्नका लागि म्याग्लुङ नगरपालिकाभित्र कार्यक्षेत्र बनाई सहकारीको माध्यमबाट समाज परिवर्तनको महत्त्वपूर्ण कार्यको सहयोग पुर्याउन कार्यरत यस गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड म्याग्लुङ 1 तेह्रथुमको आठौँ वार्षिक साधारण सभामा आफ्नो अमूल्य समय दिएर यो गरिमामय सभामा उपस्थित दिइरहनुहुने प्रमुख अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। आदरणीय शेयर सदस्य तथा उपस्थित महानुभावहरू, सहकारी नीतिको अन्तर्राष्ट्रिय मूल्य मान्यता र सिद्धान्तको आधारमा शेयर सदस्यको सकारात्मक सोचलाई व्यवहारमा उतार्न र यस क्षेत्रको आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको लागि यो सहकारी संस्थाको स्थापना गरी नियमित कार्य सञ्चालन गर्दै आज आठौँ वार्षिक साधारण सभासम्म आइपुगेका छौँ। विविध सौन्दर्यताले भरिपूर्ण तेह्रथुम जिल्लाको सदरमुकाम म्याग्लुङ बजारमा बसोबास भएका युवा तथा व्यवसायहरूको सोच भएका व्यक्तिहरूबीच सहकार्यको महसुस गर्दै बजारको अध्ययन, अनुगमन तथा विश्लेषणसहित डिभिजन सहकारी कार्यालय धनकुटामा 8 वर्ष पहिला दर्ता भएको गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड तेह्रथुमले एकता, मित्रता, सद्भाव सहकार्यको माध्यमबाट विविध अवसरको उपयोग गर्दै यस गरिमामय सभा समक्ष आफ्नो प्रगति प्रतिवेदन प्रस्तुत गर्ने सुअवसर पाएको छ। संस्थाका गतिविधिहरू। गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड म्याङलुङ तेह्रथुम संस्थामा आबद्ध सदस्यहरूको सेयर पुँजीबाट स्थापना भई सदस्यहरूको बचतबाट सञ्चालन भएको छ। संस्थाको आर्थिक सुदृढीकरण गर्नका लागि न्यायोचित ऋण लगानी तथा बचत परिचालनबाट मुनाफा प्राप्तिको लागि गरिने संस्थागत अभ्यास यो सहकारी संस्थाको प्रस्तुत गरेको छ। यस संस्थाले आर्थिक पाटोमा मात्र नभई रोजगारी सिर्जना तथा व्यवसायमा सहयोग पुग्ने गरी युवा तथा सानो व्यवसाय स्वरोजगार कोषबाट कर्जाले युवाहरूलाई दिगो व्यवसाय सञ्चालनका लागि सहयोग गर्दै आएको छ। अब 2076-77 को अन्त्यसम्म आइपुग्दा यस सहकारी संस्थाको कुल सम्पत्ति 8,47,07,268 रुपैयाँ 79 पैसा मात्र रहेको छ। यस संस्थाको कम्तीमा 10 करोडसम्म सम्पत्ति पुर्याउने दीर्घकालीन लक्ष्य रहेको हाल उक्त लक्ष्यको 85% प्रगति हासिल भइसकेको समेत यो सम्मानित सभा समक्ष जानकारी गराउन चाहन्छौँ। भनौँ हामी स्वावलम्बी सधैँ स्वरोजगारी आर्थिक समृद्धिको लागि गुराँस सहकारी भन्ने मूल नाराका साथ सदस्यको सामूहिक एकता, मित्रता, सद्भाव सहयोगले संस्थाको आर्थिक विकासको लक्ष्य प्राप्ति उन्मुख भएको छ। यस संस्थाले सदस्यको हितमा दैनिक बचतको माध्यमबाट दैनिक व्यवसाय सञ्चालनका लागि आर्थिक समस्याहरूलाई सहजता बनाएको छ। आफ्नो पेसा तथा व्यवसाय सञ्चालन गर्दै समिति स्रोत सीमित स्रोत साधनको समय अनुसार क्रियाशील सदस्यहरूको यो संस्था सञ्चालनको 8औं वार्षिक साधारण सभामा आइपुग्दा सामाजिक, सांस्कृतिक एकता, मित्रता, सहिष्णुता, आर्थिक उपलब्धि हासिल गरेका छौँ। यो नै संस्थाको थप सम्पत्ति हो भएको छ। यसका सम्पूर्ण सेयर सदस्यहरू यसका लागि सम्पूर्ण सेयर सदस्यहरू, शुभचिन्तक तथा कर्मचारीहरूको कार्यकुशलता र विश्वास नै संस्थाको आधार स्तम्भ रहेको अवगत गराउन चाहन्छु। संस्थागत दिगोपनको लागि सहयोग गर्नुहुने सल्लाहकारहरू, वित्तीय संस्थाका शुभचिन्तक तथा शुभचिन्तक मित्रहरू, विभिन्न संस्थाका तथा स्थानीय सरकारलाई समेत हार्दिक धन्यवाद दिँदै उहाँहरूलाई सम्पूर्ण यस संस्थाप्रति देखाएको सद्भाव, सहयोग, सहकार्य अविस्मरणीय भई मार्गदर्शन सिद्धान्तको रूपमा प्रयोग गर्दै आएका छौँ। आदरणीय सेयर सदस्य तथा उपस्थित महानुभावहरू, हाम्रो संस्था स्थापना कालदेखि 8औं वर्षमा सञ्चालन भइरहेको यस अवस्थामा संस्थाको विनियम, संस्थाले तयार गरेको बचत तथा ऋण नीति, कर्मचारी नियमावली, लेखा समिति, उपसमिति तथा सेयर सदस्यज्यूबाट समय समय प्रदान गरेको राय, सुझाव, सल्लाहलाई संस्थाको मार्ग दर्शन मानी कार्यक्रममा सञ्चालन भएका छन् भने यसैको आधारमा भावी कार्यक्रम तथा योजना तय गरी अगाडि बढिरहेको छ। 8औं वर्षको दौरानमा हामीले हाम्रा स्थापना कालदेखि सदस्य श्री अनिल कुमार श्रेष्ठलाई गुमाएका छौँ। स्वर्गीय अनिल कुमार श्रेष्ठलाई सम्झँदै भावपूर्ण हार्दिक श्रद्धासुमन अर्पण गर्दछौँ। संस्थाको नीति नियमहरू। यस सहकारी संस्थाको कार्य सञ्चालनको प्रभावकारी बनाई जीवन्त दिनका लागि नेपाल सरकारको प्रचलित कानुन बमोजिम आर्थिक कारोबार सहित विविध गतिविधिका सञ्चालन गर्ने नियमअनुसार विभिन्न नीतिहरूको विभिन्न समयमा निर्माण गरी सञ्चालन गरिएको छ। संस्थाको विनियम 2070, संस्थाको बचत नीति 2070, पहिलो संशोधन 71, दोस्रो संशोधन 2076 सहित संस्थाको ऋण नीति 2070, पहिलो संशोधन 2071, दोस्रो संशोधन 2076 सहित कर्मचारी नियमावली 2070, पहिलो संशोधन 2076 सहित आर्थिक प्रशासन तथा नगद परिचालन नियमावली 2076, सदस्य कल्याणकारी कोष सञ्चालन निर्देशन 2076, सम्मान तथा पुरस्कार वितरण निर्देशन 2076, सम्बन्धित सरकारवाला निकायबाट जारी गरेको विभिन्न परिपत्र र निर्देशनहरू। यस संस्थामा सञ्चालक समिति, लेखा समिति लगायत अन्य विभिन्न उपसमितिको विवरण लगायत यी समितिको यो आर्थिक वर्षमा भएका बैठक तथा भेलाहरू विवरण यस प्रकार छन्। सञ्चालक समिति बैठक 19 पटक, सल्लाहकार समिति 2 पटक, लेखा समिति 4 पटक, ऋण लगानी उपसमिति 17 पटक, धितो मूल्याङ्कन उपसमिति 11 पटक, बजार व्यवस्थापन समिति 1, शिक्षा उपसमिति 1, सल्लाहकार तथा उपसमितिसँग संयुक्त बैठक छलफल कार्यक्रम 3। अभिलेख व्यवस्थापन। स्थापना कालदेखि हालसम्म संस्थाले दैनिक रूपमा तपसिल बमोजिम अभिलेख प्रणाली अनुसार संस्थाको सूचना र अभिलेखमा व्यवस्थित गरिएको छ। दोहोरो लेखा प्रणाली अन्तर्गत लेखा व्यवस्थापन गरिएको सहकारी ऐन 2048, सहकारी ऐन 2074 अनुसार सहकारी 4 खाताको आधारमा लेखा प्रणाली सञ्चालन गरिएको छ। सहकारी विभागमा सूचीकृत एन्फो डेभलपर्सको इन्फिनिटी सफ्टवेयरबाट कारोबार भएको संस्थाको नीति नियमको परिधिभित्र संस्थाका निर्णय पारदर्शी अभ्यास गरिएको, ब्याङ्किङ एसएमएस अनुसार सुविधा तथा ई ब्याङ्किङ प्रदान गरी सूचना व्यवस्थापन गरिएको छ। संस्थाको सबै अभिलेख तथा सूचनाहरू क्लाउड सर्भरमा रहने व्यवस्था गरिएको छ। संस्थाको अवलोकन तथा निरीक्षण। यस सहकारी संस्थाको आबद्ध 2076-77 मा लेखा समितिको आन्तरिक लेखा तथा अभिलेख अध्ययन गरी सुझाव प्राप्त भएको, अन्य निकायबाट अनुगमन तथा पृष्ठपोषण नभएको र गत वर्षको चैत्रबाट नै कोरोना महामारी कारणले संस्थाले गर्ने अवलोकन तथा निरीक्षण गतिविधिहरू गर्न नसकिएको। संस्था दर्ता तथा आबद्ध डिभिजन सहकारी कार्यालय धनकुटा 53 69 70, आन्तरिक राजस्व कार्यालय धरान सुनसरी, जिल्ला बचत ऋण सहकारी तेह्रथुम म्याङलुङ नगरपालिका सूचीकृत। संस्थाद्वारा सम्मानित कार्यक्रमहरू। यस सहकारी संस्थाबाट अब 2076-77 मा सम्पादन गरिएका कार्यक्रमहरूबाट प्राप्त उपलब्धि संस्थाको वर्तमान अवस्थामा तथा कार्यक्रमलाई संक्षेपमा नियमअनुसार प्रस्तुत गरिएको छ। सदस्यको विस्तार गरी सबै सर्वसाधारणको पहुँचमा सहकारी पुर्याउने उद्देश्यले साथ यो वर्ष पनि सदस्य वृद्धिको निरन्तर दिएको छ। संस्थामा 2077 असार मसान्तमा आइपुग्दा महिला सदस्यहरू 433 जना र पुरुष सदस्यहरू 342 जना गरी जम्मा 775 जना शेयर सदस्य रहेका छन्। महिला सदस्यहरूको 9वटा समूह स्थापना सञ्चालन गरी नियमित बचत सङ्कलन, कर्जा प्रवाह गरी सामूहिक रूपमा व्यवसाय सञ्चालन गर्ने प्राथमिकता दिएको छ। यस संस्थाको आबद्ध 2076-77 मा सञ्चालक समितिको बैठकमा जम्मा 19वटा सञ्चालन भएका छन्। सञ्चालन भएका बैठकमा 34वटा निर्णय भएका छन् भने 32वटा निर्णयहरू पूर्ण रूपमा कार्यान्वयन भएका छन्। 2वटा कार्यान्वयनको चरणमा रहेका छन्। लेखा समितिको नियमित बैठक पछि संस्थाको अभिलेख अनुसार तथा नियमन गर्ने गरिएको छ। सबै उपसमिति संयोजक सदस्य तथा कर्मचारी तथा सञ्चालक समितिको समय समयमा छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। आवश्यकता अनुसार विभिन्न उपसमितिको बैठकपछि संस्थालाई आवश्यक पर्ने र नीति नियमअनुसार छलफल गरी संस्थामा भएका कार्य प्रगतिको समीक्षा गर्ने गरिएको छ। संस्थाले नियमअनुसार नियमित बचत सङ्कलन र ऋण परिचालन गरेको छ। यस संस्थाले युवा तथा साना व्यवसाय स्वरोजगार कोषको ऋण सम्झौता गरी 53 जना युवा व्यवसायलाई सदस्यलाई सुलभ दरमा कर्जा उपलब्ध गराएको छ। शेयर सदस्य तथा कर्मचारीलाई समय समयमा सहकारी शिक्षा सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्दै आएको छ। जिल्ला स्थित विभिन्न सङ्घ संस्थाहरूको आयोजना गरेको तालिम गोष्ठी, सेमिनार लगायत सम्बन्धित कार्यक्रममा सक्रिय सहभागी भई प्राप्त जानकारी तथा अनुभवलाई शेयर सदस्यमा आदान प्रदान गर्ने गरिएको छ। शेयर सदस्यको आवश्यकता बमोजिम कारोबार थप गर्दै जाने संस्थाको योजनाहरू, रेमिट सम्बन्धी कारोबार एवं रिचार्ज कार्डको कारोबार पनि नियमित सञ्चालन गरिएको छ। यस संस्थाको शेयर सदस्यले आफ्नो कारोबारको बारेमा मोबाइल एसएमएस सेवाको साथै ई ब्याङ्किङ मार्फत जानकारी दिने गरिएको छ। सीसी क्यामेराको प्रयोग गरी संस्थाको कार्यालयको गतिविधि नियमन तथा अनुगमन गर्ने कार्य चुस्त लिइएको छ। कोरोना संक्रमणको कारण लामो समयमा कार्यालय बन्द भएको उक्त समयमा स्थानीय प्रशासनसँग समन्वय गरी दिन मिलाएर काउन्टर सञ्चालन गरी वित्तीय सेवा उपलब्ध गराएको। लामो समयसम्म भएको लकडाउनको कारण संस्थाको कार्यालय बन्द हुँदाको बखत मोबाइल ब्याङ्किङ मार्फत घरबाटै सदस्यले वित्तीय सेवा लिने सकिने व्यवस्था मिलाइएको र सो सेवाबाट सदस्यहरूलाई नियमित सुविधा दिइरहेको। संस्थाले सबै शेयर सदस्यलाई कोरोना प्रकोपमा पूर्व सतर्कताका लागि एक वर्षको लागि प्रति शेयर सदस्यहरू 1 लाख बराबरको कोरोना बिमा गरिएको छ। घरैमा रहेर मोबाइल ब्याङ्किङ मार्फत विद्युत बिल भुक्तानी, सबै प्रकारको रिचार्ज, इन्टरनेट शुल्क भुक्तानी तथा विभिन्न इन्सुरेन्स कम्पनीको किस्ता भुक्तानी गर्न सकिने व्यवस्था मिलाइएको छ। यस सहकारी संस्थाको कार्यक्षेत्र विस्तार गरी म्याग्लुङ नगरपालिकाभरि काम गर्न पाउने गरी कायम गरिएको छ। यस संस्थाले सेवा केन्द्र विस्तारको लागि आवश्यक अध्ययन गरी जिरीखिम्ती बजारलाई छनौट गरिएको छ। संस्थासँग सहकार्य गरिरहेको र नीति अनुरूप नियम बचत कर्ताहरूमध्ये बाल पुत्रुके तथा बाल बचत तर्फबाट श्री रितिका विकलाई र कर्जा लगानीको असल ऋणीको तर्फबाट सोमबहादुर लिम्बूलाई नगद तथा प्रमाणपत्र सहित सम्मान गर्ने निर्णय गरिएको छ। यस संस्थाको स्थापना कालदेखि हालसम्म कर्मचारी भई योगदान गरी विभिन्न समयमा संस्थाबाट बिदाई अन्यत्र क्षेत्रमा प्रवेश गरी सक्नुभएका 6 जना पूर्व कर्मचारीलाई यस संस्थाले पुर्याएको योगदानको उच्च प्रशंसा गर्दै कदरपत्रले आजै सम्मान गरिने निर्णय गरिएको छ। सामाजिक उत्तरदायित्व। संस्थाद्वारा सामाजिक उत्तरदायित्व अन्तर्गत तपसिल अनुसारको कार्य सम्पादन गरिएको छ। सामाजिक उत्तरदायित्व अन्तर्गत विगतबाट सञ्चालन गर्दै आएको स्वच्छ म्याग्लुङ अभियानलाई निरन्तर दिँदै विभिन्न उक्त तथा असहाय व्यक्तिलाई आर्थिक सहयोग गर्दै आएको सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत वार्षिक रूपमा आधारभूत विद्यालयका विद्यार्थीहरूलाई सहयोग गर्दै आएको आवश्यक शैक्षिक सामग्री कोभिड-19 को कारण यस वर्ष स्थगित गरिएको छ। यसलाई आगामी वर्ष निमित्तता दिँदै लगिनेछ। संस्थाका शेयर सदस्य तथा कर्मचारीको सामाजिक तथा सांस्कृतिक उत्सव पर्व तथा दुःखद घटना जस्ता क्रियाकलापहरूमा सहयोग गर्दै आएको छ। यस वर्ष सदस्य कल्याणकारी कोषबाट दुःखद घटना भएका 3 परिवारको शेयर सदस्यलाई प्रति परिवार रु 10,000 का दरले जम्मा 30,000 राहत रकम वितरण गरिएको छ। कोरोना महामारीबाट सुरक्षित रहन तथा अल्पकालीन आर्थिक सहयोग गर्नका लागि शेयर सदस्यलाई शेयर रकमको 5% रकम शेयरधनीको खाता मार्फत उपलब्ध गराइएको छ। सदस्यहरूमा सहकारी शिक्षा र वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गरिएको छ। वार्षिक कार्यक्रम र लक्ष्य। यस संस्थाद्वारा आगामी दिनमा सञ्चालन गरिने गतिविधिहरूको लागि आवश्यक नीति तथा कार्यक्रम नियमअनुसार सम्पन्न गर्ने लक्ष्य राखिएको छ। जिरीखिम्ती बजारमा यस संस्थाको सेवा केन्द्र स्थापना गरी तुरन्त सञ्चालन गर्ने, हाल कायम रहेको शेयर पुँजीलाई वृद्धि गरी 2 करोडसम्म पुर्याउने, हाल कायम रहेको निश्चित रकममा वृद्धि गरी 7 करोडसम्म पुर्याउने, हाल कायम रहेको कर्जा लगानी रकममा वृद्धि गरी 8 करोड 50 लाखसम्म पुर्याउने, व्यावसायिक तथा अन्य आम्दानीलाई प्राथमिकता दिई संस्थाको आम्दानी वृद्धि गर्ने, कार्यक्षेत्र भित्रका शेयर सदस्यहरूलाई समय सापेक्ष सहकारी शिक्षा तथा तालिमको व्यवस्था गर्ने, विभिन्न समयमा समीक्षा तथा प्रक्रिया कार्यक्रम सञ्चालन गर्ने, सहकारी सिकाइका लागि अन्य सफल सहकारीहरूको अध्ययन अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गर्ने, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सामाजिक सेवा क्षेत्र अन्तर्गत कार्यहरूमा क्रमशः निरन्तर दिँदै अझ थप प्रेरणादायी कार्यक्रम सञ्चालन गर्दै लगिने, सामुदायिक विद्यालयहरूमा अध्ययन गर्ने विद्यार्थीहरूलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम निरन्तर दिइनेछ। इन्टरनेट तथा मोबाइल सहकारी सेवालाई नियमित रूपमा सञ्चालन गरिनेछ। सहकारी शिक्षा तथा वित्तीय साक्षरता कार्यलाई निरन्तरता दिँदै लगिनेछ। एक व्यक्ति एक सहकारीको नीतिलाई कार्यान्वयन गरिनेछ। विभिन्न क्षेत्र समेटेर गरिने सदस्य सम्मान कार्यक्रम निरन्तर दिने। निष्कर्ष। उल्लेखित अवसरहरूको रूप सदुपयोग गर्दै गुराँस बचत तथा ऋण सहकारी संस्था लिमिटेड म्याग्लुङ तेह्रथुमलाई आर्थिक, सामाजिक, सांस्कृतिक, शैक्षिक विकास केन्द्र बनाउने हाम्रो प्रयास जारी नै छ। लाभांशको समुचित उपयोग गरी संस्थाको अझ श्रीवृद्धि गर्न सदस्यहरूलाई उत्तिकै योगदान जरुरत पर्दछ। यसका लागि हामी शेयर सदस्यहरूलाई तथा शुभेच्छुक सदैव तत्पर छौँ भन्ने विश्वास राखेका छौँ। सहकारी ऐन 2074 भित्र रहेर सङ्घीय संरचना अनुसारको स्थानीय सरकारबाट स्वीकृत म्याग्लुङ नगरपालिकाको सहकारी ऐन 2074 को पूर्ण पालना गरी निर्धारित कार्यक्रमको लक्ष्य प्राप्त गर्नका लागि सम्पूर्ण शेयर सदस्य, सञ्चालक समिति, कर्मचारी, विभिन्न उपसमितिको एकता, सद्भाव, सहकार्यको निरन्तरताका लागि अनुरोध गर्न चाहन्छौँ। अन्त्यमा आफ्नो अमूल्य समय, सुझाव, सहयोग, शुभेच्छा प्रदान गर्नुहुने आदरणीय प्रमुख अतिथिज्यूहरू, सम्पूर्ण शेयर सदस्यज्यूहरू, साथै आमन्त्रित महानुभावहरू, संस्थाको आबद्ध 2076-77 को लेखा परीक्षण गर्नुहुने लेखा परीक्षक श्री डिबी खड्का एन्ड एसोसिएटलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। आज यो कार्यक्रम सञ्चालन भइरहेको हल उपलब्ध गराउने म्याग्लुङ नगरपालिकालाई धन्यवाद। हाम्रो संस्थालाई उच्च मनोबलका साथ अग्रगमनको महत्त्वपूर्ण कार्यमा संलग्न गराउने सदैव सहयोग गर्ने सञ्चालक समितिको पदाधिकारीज्यूहरू तथा सदस्यज्यूहरू, लेखा समिति, विभिन्न उपसमितिका संयोजकज्यूहरू लगायत कर्मचारीहरू सबैमा हार्दिक धन्यवाद दिँदै यो प्रतिवेदन पारितको लागि अनुरोध गर्दै अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय सहकारी।
GTM Online TV।
Subscribe गरिदिनुहोस्।